नेकपा एमाले आज जननेता मदन भण्डारीको 75औं जन्म जयन्ती विशेष कार्यक्रम गरी मनाउने भएको छ। मदन भण्डारी फाउन्डेसनले पनि कार्यक्रमको आयोजना गरेको छ। फाउन्डेसनले काठमाडौँको राष्ट्रिय सभागृहमा दिउँसो 1:30 बजे गर्ने कार्यक्रममा पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीलाई प्रमुख अतिथि बनाइएको छ। यस कार्यक्रममा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली, नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्ड र सहसंयोजक माधव नेपाल एकै मञ्चमा देखिने भएका छन्। यस्तै जनता समाजवादी पार्टी नेपालका अध्यक्ष उपेन्द्र यादव पनि कार्यक्रममा सहभागी हुने बताइएको छ। यसअघि एक अर्काको आलोचनामै समय बिताउने नेताहरू आज एउटै मञ्चबाट सहभागी हुन लागेपछि यसलाई चासोका साथ हेरिएको छ। केही दिन अघि नेपाली कम्युनिस्ट पार्टी नेकपाका संयोजक पुष्पकमल दाहालले एमाले लगायत उपेन्द्र यादवसँग सहकार्य हुन लागेको बताएका थिए। गत फागुनमा भएको प्रतिनिधि सभा सदस्य निर्वाचनमा कम्युनिस्ट पार्टीहरू कमजोर देखिएपछि पुनः सहकार्य र एकताको प्रयास हुन लागेको आकलन गरिएको छ। वर्षासँगै आएको पहिरोका कारण मेची राजमार्ग अन्तर्गत इलामको गोलाखर्क राजदुहाली सडक खण्ड अवरुद्ध भएको छ। इलाम नगरपालिका 9 स्थित माईखोलामा सडक माथिबाट लेदोसहित पहिरो झरेपछि सडक अवरुद्ध भएको हो। गएराति वर्षासँगै आएको लेदोसहितको पहिरो माथिबाट झरेपछि सडक अवरुद्ध भएको प्रमुख जिल्ला अधिकारी लक्ष्मण ढकालले जानकारी दिएका छन्। सधैँ जोखिमयुक्त रहेको सो सडकमा लेदोसहित पहिरो झर्ने र सवारी आवागमन बन्द हुने समस्या यसअघि पनि रहँदै आएको उनले जानकारी दिएका छन्। सडक अवरुद्ध भएपछि साना सवारी साधनका लागि एकतर्फी रूपमा आवत जावत गर्न सक्ने गरी पहिरो पन्छाउने प्रयास भइरहेको ढकालले जानकारी दिएका छन्। काठमाडौँ महानगरपालिकाले ऐतिहासिक सम्पदा क्षेत्रको सौन्दर्य अभिवृद्धि तथा मौलिक पहिचान संरक्षण गर्ने उद्देश्यले इन्द्रचोकदेखि विशाल बजारसम्मको शुक्रपथ सडकमा परम्परागत शैलीका आकर्षक सडकबत्ती जडान गरेको छ। नयाँ सडक क्षेत्रको सांस्कृतिक तथा ऐतिहासिक स्वरूपलाई थप उजागर गर्दै रातिको समयमा पैदल यात्री तथा सर्वसाधारणका लागि सुरक्षित, सहज र व्यवस्थित आवागमन सुनिश्चित गर्ने लक्ष्यका साथ यी सडकबत्ती जडान गरिएको महानगरले जनाएको छ। साँझ परेपछि बल्ने परम्परागत शैलीका सडकबत्तीले इन्द्रचोकदेखि विशाल बजारसम्मको व्यापारिक तथा पर्यटकीय क्षेत्रलाई आकर्षक र मनमोहक बनाएको छ। उज्यालोले सम्पदा क्षेत्रको सौन्दर्यलाई अझ निखार दिएको स्थानीयहरू बताउँछन्। सडकबत्ती जडानपछि स्थानीय व्यवसायी, सर्वसाधारण तथा आन्तरिक एवं बाह्य पर्यटकहरूले नयाँ सडक क्षेत्रको बदलिएको स्वरूपप्रति सकारात्मक प्रतिक्रिया जनाएका छन्। महानगरको यो पहलले सम्पदा संरक्षणसँगै पर्यटन प्रवर्धन र सहरी सौन्दर्य अभिवृद्धिमा समेत टेवा पुग्ने अपेक्षा गरिएको छ। अन्तर्राष्ट्रिय समाचारमा दक्षिण अमेरिकी देश भेनेजुएलामा आइतबार फेरि भूकम्प गएको छ। युरो मेडिटेरेनियन सिस्मोलोजिकल सेन्टर EAAC का अनुसार अरागुआ तट नजिकै समुद्रमा केन्द्रबिन्दु भएर आइतबार 5.6 म्याग्निच्युडको भूकम्प गएको हो, जुन 30 किलोमिटर गहिराइबाट गएको थियो। स्थानीय समय अनुसार बुधबार जुन 24 साँझ मात्र भेनेजुएलामा केही सेकेन्डको फरकमा 7.2 र 7.5 म्याग्निच्युडका शक्तिशाली भूकम्प गएका थिए, जसमा परी मृत्यु भएकाको सङ्ख्या 1430 पुगेको छ भने 3300 भन्दा बढी घाइते भएका छन्। ढलेका संरचनाभित्र अझै 68,900 जना बेपत्ता छन्, खोजी जारी रहेको छ। यहीबीच शनिबार पनि भेनेजुएलामा 4.9 म्याग्निच्युडको भूकम्प गएको थियो। र खेल खबरमा स्टार स्ट्राइकर लियोनल मेसीले खेलको अन्तिममा कीर्तिमानी गोल गरेपछि अर्जेन्टिनाले जोर्डनलाई 3-1 पराजित गरेको छ। खेलको 19औं मिनेटमा गोल गर्दै मेसीले जारी विश्वकपमा आफ्नो गोल सङ्ख्या 6 पुर्याएका छन्। यस गोलसँगै मेसीले विश्व इतिहासमा एक अभूतपूर्व कीर्तिमान समेत आफ्नो नाममा लेखाएका छन्। उनी विश्वकपका लगातार 7 खेलमा गोल गर्ने विश्वकै पहिलो खेलाडी बनेका छन्। समूह जेको खेलमा जियोभानी लो सेल्सोको गोल मद्दतले साबेक विजेता अर्जेन्टिनाले जोर्डन विरुद्ध सुरुवाती अग्रता बनाएको थियो। लो सेल्सोले आकर्षक गोल गर्दै अर्जेन्टिनालाई 1-0 को अग्रता दिलाएका थिए। त्यसपछि खेलको 31औं मिनेटमा प्राप्त पेनाल्टीलाई स्ट्राइकर लाउतारो मार्टिनेजले गोलमा परिणत गर्दै अग्रता दोब्बर बनाएका थिए। मेसीको गोलसँगै अर्जेन्टिनाले 3-1 को जित निकालेको हो।